यस्तो छ हाम्रो बाटोको अवस्थाहरू।
बाइक किनेर पनि चढ्नु पाउँदैन, यसरी ठेल्नुपर्छ, डोराउनु पर्छ बाइक किनेर पनि।
चढेर आउन बिस्तारो अन्त।
बाटोको हालत यसो भएर नि खास भन्छु।
अब यहाँ आउँछ त नि यहाँबाट बिचबाट अन्त।
साह्रो छ।
साह्रो गाह्रो चाहिँ लाखौँ चढ्यो नि हौ, अब कहाँनिर चाहिँ बताइहाल नि हौ।
उतैलाई देऊ, उतैलाई हौ। ए थाम्दै पछिबाट त्यसलाई देऊ न, त्यसले ल्याइदिन्छ।
प्रो राइडर हो नि त यिनीहरू फेरि।
यिनीहरू यसै होइन, म कुदाउँथेँ त अन्त।
अब बाइक त अन्त चढ्ने बेलामा डोराउनु पर्छ बाइकमा, अब कहाँ हुनु हजुर अन्त।
म रोकिदिइहाल्थेँ नि, अब भन्दैन हामीलाई मण्डलीको।
बाटोको हालत रहेछ। हिजो झन्डै बस्यो नि त अङ्कल, त्यो भएर डर एकचोटि डर पसेपछि फेरि खतरा हुन्छ नि त।
यिनीहरूले त कुदाउँछ।
मैले तल लगिरहेको थिएँ।
तल तल
झारेको ढुङ्गा।
होइन, माथि त हो, गुदामुनि।
यताबाट आऊ, यताबाट यताबाट यताबाट। अब यतिले कति सुविधा गरे हेर त लु, यतिले अब गाडी चिप्लियो, चिप्लेन नि त, कस्तो हुनुपर्छ नि त।
टायर हाल्दै गएर पछाडि ढुङ्गाको टायर। यसरी हाम्रो सोसियल वर्कको कामहरू चलिरहेछ कन्टिन्युली। यस्तो छ हाम्रो बाटोको कामहरू। हाम्रो भेनाले साह्रै भन्यो, ल भेना के भन्नु त ल।
के
त्यो अब तपाईँले हिजो युट्युबमा साह्रै हालेन भन्यो नि त।
भन्दै गरौँ न, भन्दै।
ए होइन, युट्युबमा हालेन होइन हौ।
अनि
अब यस्तो कामहरू गरेको यस्तो दुःख होइन पाएकोहरू चाहिँ अब यसो युट्युबतिर नि हाल न होइन, अब हेरोस् न अरूले पनि, हाम्रो मात्रै जग्गामा यस्तो हो कि न अरू जग्गामा नि यस्तै छ कि अवस्था बाटोको होइन, अब त्यो भन्नु खोजेको मैले चाहिँ होइन। वीरेन पाण्डे,
हुनु चाहिँ सबै दार्जिलिङको सबै जग्गाहरूमा अहिले बाटोको समस्या नै छ, तर हाम्रो गाउँमा एकदमै जीर्ण।
अब यो हामीले यो 10 वर्ष चाहिँ अब यसरी दुःख पाइसक्यौँ हामी, 10 वर्ष टक्कै 10 वर्ष भयो यसरी बाटो बनाउँदै हिँडेको होइन। अन्त यो त अन्त जायज भएन नि त, जायज क्या कमान बस्तीलाई चाहिँ एकदमै एकदम यो हेलचेक्रा।
हेलचेक्रा भयो है, बल्ल बल्ल आयो अब रोड, अब अर्को पालि दिन्छ यहाँनिर।
अब बल्ल बल्ल अब यसपालि आएको छ रोड, अब अर्को पालिदेखिको चाहिँ अलिकति हामीले सुविधा पाउँछौँ।
ल हुन्छ हुन्छ।